पुराना पार्टी असफल भए, अब नयाँ खोज्नु पर्दछ। कस्तो नयाँ खोज्नु पर्दछ? नयाँ खोज्नेहरूले नारा लगाए, जान्नेलाई छान्नु पर्दछ। नारा साह्रै मिठो थियो, छान्नै पर्दछ, जान्नेलाई नै छान्नु पर्दछ। तर कस्ता रहेछन् त नेता भन्दाखेरि सहकारीको रकम कम्पनीमा प्रयोग गर्न पाइँदैन भन्ने कानुन पनि पढ्न नजान्नेहरू जान्नेलाई छान्नेका अभियानकर्ता रहेछन्। नेपालको कानुन के छ भन्ने कुरा त जान्नु पर्यो नि, जान्नेलाई छान्नेहरूले परेन। र कुनै पनि संस्थाबाट ल्याएको रकम फिर्ता गर्नुपर्दछ भन्ने मान्यताका आधारमा त्यो रकमको सदुपयोग गर्नुपर्दछ भन्ने कुरा त जान्नु पर्यो नि। जहाँबाट पनि ल्याएको छ, मन परी खर्च गरेको छ, संस्था डुबाएको छ, नारा लगाएको छ, जान्नेलाई छान्ने र त्यसका पछाडि युवाहरूलाई भ्रममा पार्ने। अब युवाहरू भ्रमित हुनेवाला छैनन्। जान्नेलाई छान्ने नाममा नेपाललाई अस्थिरताको दुष्चक्रमा फसाउने षड्यन्त्र गरिएको थियो भन्ने कुरा अब युवाहरूले बुझिसकेका छन्। म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले हाम्रो मुलुकका समस्याहरू समाधान गर्नका लागि अनुभव नभएका, एक प्रकारले भन्ने हो भने राजनीति विज्ञानसँग बेखबर भएका, सामाजिक सञ्जालमा लोकप्रियता हासिल गरेका भरमा राजनीतिको मैदानमा सफल भइन्छ भन्ने हुँदैन। राजनीति आफैमा एउटा विज्ञान हो, त्यसको आफ्नै समर्पणको एउटा विज्ञान हुने गर्दछ, त्याग र तपस्याको आफ्नै परिवेश हुने गर्दछ। राजनीति गर्ने हो भने सङ्घर्ष गर्न सक्नुपर्दछ, धैर्यता राख्न सक्नुपर्दछ। आफ्नोलाई लागेका कुराहरू मात्रै गरेर राजनीतिमा अगाडि बढ्न सकिँदैन। जनतालाई बुझ्न सक्नुपर्दछ, जनताको मनोविज्ञानलाई पढ्न सक्नुपर्दछ, त्यस पछाडि मात्रै राजनीतिमा सफल भइन्छ भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ। म तपाईँहरूलाई भन्न चाहन्छु, दुनियाँका विकसित भनिएका देशहरू अमेरिकामा सयौँ वर्षदेखि तिनै पुराना पार्टीहरूले अमेरिकी लोकतन्त्रको नेतृत्व गरिराखेका छन्। कहिले राष्ट्रपतिमा रिपब्लिकनहरूले जित्दछन्, कहिले डेमोक्रेटहरूले जित्दछन्। अमेरिकामा राजनीतिक दलहरू खोल्न नपाइने कानुन होइन, कम्युनिस्टहरूलाई चाहिँ उनीहरू प्रतिबन्ध लगाउँछन्। हाम्रो जस्तो सबै विचारहरूलाई खुला राख्ने समाज अमेरिकी समाज होइन। यद्यपि अमेरिकहरू लोकतन्त्रको दुहाई दिने गर्दछन्, तर त्यहाँ कम्युनिस्ट विचार प्रतिबन्धित छ। यो कुरा हामीले बुझ्न सक्नुपर्दछ।